प्रतिपक्ष दलका माननीयहरूले पटक पटक यस सदनको अपमान गर्दै नियमावलीको उल्लङ्घन गर्नुभएका कारणले म सदनको यस विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
के गर्नु छ गरेर देखा, हामीले के गर्नु छ गरेर देखा, हैन? विभेदको अन्त्य गर है। प्रधानमन्त्रीलाई यहाँ ल्याउन नसक्ने हामीले कारवाही गरेर देखा, हैन?
घमा पनि स्पष्ट लेखिएको छ, अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू के का लागि उठ्नु भएको छ?
श्रम संस्कृतिलाई बोल्न तपाईँको चाहिँ के अरे वञ्चित गर्ने तपाईँको अधिकार छैन। ल भन्नुहोस्, कुन चाहिँ धाराबाट कहाँबाट चाहिँ कुन के कारवाही हो? ल हामी जान्न चाहन्छौँ के कारवाही हो।
मान्य सदस्य म बोल्दैछु। मान्य सदस्य म बोल्दैछु। मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु। सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्। मान्य सदस्यहरूले समय माग गर्नुभएको छ। मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो? मान्य सदस्य सुन्नुहोस्। मान्य सदस्य
हेप्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा दफा सबै मिचेर चलाइराख्नु भएको छ। यस्तो तरिकाले हुन्छ? किन तपाईँले क्रम भङ्ग गर्नुभयो? तपाईँको चाहिँ नि के अरे कङ्ग्रेस पछाडि एमाले बोल्छ, एमाले पछि चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले बोलिसकेपछि श्रम संस्कृतिले बोल्ने पालो कि तपाईँहरूले भनिदिनु, यहाँ भनिदिनु कुन कुन नियमबाट तपाईँले कारवाही गरेको हामीलाई भनिदिनुहोस्। प्रधानमन्त्रीलाई बोलाउन सक्नुहुन्न तपाईँ, होइन? तपाईँ असफल के अरे सभामुख हो, असफल हो। यस्तो तरिकाले हुन्छ? ल भन्नुहोस्, तपाईँले कुन दफाबाट कारवाही गर्नुहुन्छ, के कारवाही गर्नुहुन्छ, पालना गरेर हामी जान्छौँ।
मान्य सदस्यहरू सभामुखले बोल्दाखेरि कि सुन्ने धैर्यता राख्नुहोस् कि म धैर्य भएर सुनिरहन्छु, मान्य सदस्यहरू बोलिरहनुहोस्। मान्य सदस्य, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्यहरूलाई मैले करिब एक घन्टादेखि मान्य सदस्यहरूबाट नाम आउने, समय माग्ने अपेक्षा गरेको थिएँ। मान्य सदस्यहरूले समय माग नगर्नु भएकोले मान्य सदस्यहरूले
हामी हेर्छौँ, हामी हेर्छौँ के गर्नुहुन्छ।
हामी थिएन त्यो बैठकमा, म थिएन सभामुख महोदय। कसरी तपाईँ त्यसरी भन्न सक्नुहुन्छ सभामुख महोदय? कसरी भन्न सक्नुहुन्छ?
तरिकाले हुँदैन।
हामी थियौँ सभामुख महोदय।
यहाँ रोस्टरमा आएर बोल्न पाउनुपर्छ मैले।
तपाईँले प्रमुख प्रतिपक्ष दलको नेतालाई बोल्नु दिने भन्नुभएको थियो सभामुख महोदय। तपाईँले सक्नुभयो त्यसो गर्न सक्नुभयो?
तपाईँले पक्षपात गरिराख्नु भएको छ। यो नेपालको संसदीय तपाईँको अभ्यासमा रेकर्ड रहन्छ, रेकर्ड रहन्छ।
त्यसरी हुन्न सभामुख महोदय। कसरी हुन्छ सभामुख महोदय?
त्यसरी तपाईँको चाहिँ के अरे यहीँभित्र विभेद हुन्छ भनेदेखि तपाईँको चाहिँ हामी
मान्य सदस्य रिमा बिश्वकर्मा किन उठ्नु भएको छ?
जनतामा गएर हामीले चाहिँ न्याय दिन सक्छौँ।
हुन्छ, नियमावलीको कुन नियम आपत्ति हो?
नियमावली जेसुकै होस्, जेसुकै होस्, ल जेसुकै होस्।
छोटकरीमा आफ्नो भनाइ राख्नुहोस् मान्य सदस्य।
सम्मानीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावलीको 21 को कमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्ने र सभामुखले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने। घमा पनि स्पष्ट लेखिएको छ, अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने। प्रतिपक्षी दलका माननीयहरूले पटक पटक यस सदनको अपमान गर्दै नियमावलीको उल्लङ्घन गर्नुभएका कारणले म सदनको यस विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय।
मान्य सदस्य बस्नुहोस्। श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। मैले मान्य सदस्यहरूलाई,
विभेद गर्ने, सार्वभौम सांसदलाई विभेद गर्ने, जनताबाट अनुमोदित जनप्रतिनिधिलाई
मान्य सदस्यहरू, मैले के भन्न खोज्दैछु सुन्ने धैर्य गर्नुहोस् न। मान्य सदस्य एकोहोरो बोलिरहनु भएको छ। मान्य सदस्य हर्कराज राई, तपाईँ निरन्तर एकोहोरो बोलिरहनु भएको छ। म केही भन्न खोज्दैछु, धैर्य गरेर सुन्नुहोस्। मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूबाट विपक्षी बेन्चका सबै दलका मान्य सदस्यहरूलाई बोल्न दिने तयारी साथ नै बोल्न दिइरहेको हो। मान्य सदस्यहरूबाट नाम आउने, कसले बोल्ने हो भन्ने विषयमा नाम आउने अपेक्षा म निरन्तर गरिरहेँ। मान्य सदस्य सुन्न धैर्य गर्नु पर्यो। मैले बोल्न सकेकै छैन मान्य सदस्य।
होइन, कुन दलको नेता को भन्ने अझै हामीलाई थाहा छैन। अचम्म लाग्यो मलाई त, अचम्म लाग्यो मलाई त। ल होइन, कुन दलको नेता को भन्ने हामीलाई थाहा छैन भने यो प्रणाली नेपालको इतिहासमा यो चाहिँ तपाईँको चाहिँ एउटा कलङ्कमय कुरा भएको छ आज।
मान्य सदस्यलाई मैले अहिले पनि मान्य सदस्यले,
जे गर्नु मन लाग्छ गर्नु, जे गर्न मन लाग्छ गर्नु।
मान्य सदस्य हर्क साम्पाङ, यो हर्कराज राई, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो। यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्। यहाँले प्रयोग गरिरहेको शब्दहरू मर्यादा विपरीत छ। यहाँले प्रयोग गरिरहेको शब्द अपमानजनक छ र यहाँलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। मैले भनिरहेको छु मान्य सदस्यहरू, मैले भनिरहेको छु, म केही भन्न खोज्दैछु, मान्य सदस्यहरूलाई सुनाउन खोज्दैछु, तर मान्य सदस्यहरू सुन्न धैर्य राख्नुहुन्न। धैर्यता राख्नुहोस् न मान्य सदस्यहरू, धैर्यता राख्नुहोस्। सुन्ने म सुनिरहेको छु, धैर्यता राख्नुहोस्। मैले केही बोल्न खोज्दैछु, मैले केही भन्न खोज्दैछु। मान्य सदस्य धैर्यता नै राख्नुहुन्न। मान्य सदस्य, यो कुनै बाहिर गएर सभामा बोलेको सम्बोधन अथवा बाहिर कुनै ठाउँमा गएर बोलिरहनु भएको होइन। यो प्रतिनिधि सभाको एउटा उच्च सभा हो। मान्य सदस्य,
विधिबाट संविधान र तपाईँको नियमावली भन्दा बाहिर मैले कहाँ गरेर बोलेँ, कहिले बोलेँ, त्यो भनिदिनु पर्यो।
मान्य सदस्य, मैले केही बोल्न खोज्दैछु।
तपाईँले संसदको रोस्टममा
मान्य सदस्य सुनिदिनु पर्यो। मान्य सदस्यले,
यही हो हाम्रो माग। म त्यहाँ आएर बोल्छु, समस्या समाधान होइन भने कराइरहन्छु, के गर्नुहुन्छ, कारबाही म भोग्न तयार छु, हाम्रो पार्टीले भोग्न तयार छ, सारा दुनियाँले देखिरहेको छ।
मान्य सदस्यहरूलाई मैले बोल्न दिनैको लागि सबै मान्य सदस्यहरूलाई विपक्षी बेन्चका दलगत रूपमा मान्य सदस्यलाई दिन तयारी गरेर दिइरहेको र मान्य सदस्यहरूबाट समय माग भएन, मान्य सदस्यहरूबाट नाम पठाइएन, तर पनि म दिने कोसिस गर्थेँ। तर मान्य सदस्यलाई एउटा कुरा ध्यान आकर्षण गराएँ, जति बेला सरकारको तर्फबाट मान्य मन्त्रीबाट, मान्य सदस्य मैले यहाँलाई केही सुनाउन खोज्दैछु। मान्य सदस्यले निरन्तर विरोध गर्नुभयो र मान्य मन्त्रीबाट सरकारको तर्फबाट सम्बोधन गरिरहँदा, सरकारको तर्फबाट आफ्नो मन्तव्य राखिरहँदा मान्य सदस्यले निरन्तर बोलिरहनु भयो र निरन्तर विरोध गरिरहनु भयो। यसको अर्थ स्पष्ट के बुझिन्छ त भन्दा मान्य सदस्यले रोस्टममा गएर बोल्ने तयारीमा हुनुहुन्न भन्ने कुरा स्पष्ट सभामुखले बुझ्यो। त्यस कारणले म आज मान्य सदस्यहरूलाई समय दिन सक्दिनँ, त्यसकारणले सभा अगाडि बढाउन चाहन्छु।
होइन भने
मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय प्रधानमन्त्री श्री रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 साल चैत्र 13 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम देहाय अनुसार नियुक्ति हेरफेर र कार्यविभाजन गरी मिति 2083 2/26 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु।
विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन,
श्री बालेन्द्र शाह प्रधानमन्त्री रक्षा, डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ, श्री शिशिर खनाल मन्त्री परराष्ट्र, श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, श्री सुदन गुरुङ मन्त्री गृह, श्री सुनिल लम्साल मन्त्री पूर्वाधार विकास, श्री सोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री महावीर पुन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तन, श्री सीता वादी मन्त्री महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तथा सामाजिक सुरक्षा, श्री प्रतिभा रावल मन्त्री भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा खाद्य स्वच्छता, श्री सस्मित पोखरेल मन्त्री शिक्षा तथा खेलकुद, श्री खडकराज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, डाक्टर विक्रम तिमल्सेना मन्त्री सूचना तथा सञ्चार, श्री गीता चौधरी मन्त्री कृषि वन तथा पर्यावरण, श्री गौरी कुमारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री रामजी यादव मन्त्री युवा श्रम तथा रोजगार। मिति 2083 2/26, महादेव पन्त सचिव। मान्य सदस्यहरूले आफ्नै हातमा बोकिरहनु भएको हाम्रो नियमावली 2083 प्रतिनिधि सभाको नियमावली 2083 को नियम 21 तर्फ ध्यानाकर्षण गराउँछु। मान्य सदस्यहरूको शब्दावलीमा, मान्य सदस्यहरूले सदनमा प्रयोग गरिरहनु भएको शब्दावलीमा सभामुखको ध्यान आकर्षण भएको जानकारी गराउँछु।
विभेदकारी सभामुख मुर्दाबाद, विभेदकारी सभामुख मुर्दाबाद, विभेदकारी सभामुख मुर्दाबाद, विभेदकारी सभामुख।
तपाईँले भन्नुभएको थियो हाम्रो कारवाही गर्ने सभामुख महोदय, सहने तयार छ सभामुख महोदय।
विभेदको अन्त्य गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, विभेदको अन्त्य गर, विभेदकारी
हाम्रो माटो राष्ट्रियताको पक्षमा श्रम संस्कृतिमाथि एक दिन माथि गर्नुहोस्, कस्तो किसिमको कारवाही गर्ने सभामुख हेर्न पाइन्छ, हेर्न पाइन्छ सभामुख महोदय, हेर्न पाइन्छ, हेर्न पाइन्छ, यसरी हेर्न पाइन्छ।
मुर्दाबाद, मुर्दाबाद, विभेदकारी सभामुख मुर्दाबाद, विभेदकारी सभामुख मुर्दाबाद। हामीलाई बोल्नबाट चाहिँ वञ्चित गराउन पाइन्छ? पाइँदैन।
राष्ट्रियताको सवालमा माटो बचाउनको कुरामा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ सभामुख महोदय, सक्दैन सभामुख महोदय, सक्दैन सभामुख महोदय। देशको माटोको पक्षमा हामी एक दिन मात्रै गर्न सक्दैनौँ सभामुख महोदय। हामीले तपाईँको नियमावली कुन कुन नियमावली सोध्छ कारवाही गर्नु सभामुख महोदय। यसरी हुन्छ, हेर्न पाइन्छ। देशको विषयमा भनेको चान्चुने विषय सभामुख महोदय। हामी हाम्रो राष्ट्रको पक्षमा हाम्रो अडन जारी
मान्य सदस्यहरू, सभामा विरोध गर्न पाइन्छ, मान्य सदस्यहरूलाई चित्त नबुझेको कुरा राख्न पाइन्छ। त्यसकारणले मान्य सदस्यहरूलाई म फेरि पनि हाम्रो नियमावलीको 21 को ख तर्फ ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, हामी
के कारबाही मान्छौँ हामी, ल मान्छौँ हामी।
आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको छलफलमा अगाडि बढ्दैछौँ। त्यसमा मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो स्थानमा गएर बस्नुहोस्। त्यसपछि हामीले मान्य सदस्यहरू आफ्नो स्थानमा बसिसके पछाडि यसपछि हामीले मान्य सदस्यहरूलाई राजस्व र व्ययको छलफलमा बोल्न दिने समय हामी दिन्छौँ। त्यसमा आफ्ना कुराहरू राख्नुहोस्। मान्य सदस्यहरू, विरोधको शैलीलाई ध्यान दिनुहोस्।
पक्षपाती सभामुख मुर्दाबाद, पक्षपाती सभामुख मुर्दाबाद। त्यति हो हामीले जानेको, जे गर्नु छ गरेर देखाउनु है।
कहिले समय टिपेर भन्नुहुन्छ, कहिले परराष्ट्र मन्त्रीज्यू बोलेका बेला
मान्य सदस्यहरूलाई म मान्य सदस्य आफ्नो स्थानमा गएर बस्नुहोस्, आफ्नो स्थानमा बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्।
रोस्टरमा बोल्न पाउनुपर्छ।
मान्य सदस्यहरू गएर बसेपछि नै मैले समय दिने हो। मान्य सदस्यहरू गएर आफ्नो स्थानमा बसेपछि नै मैले समय दिने हो। मान्य सदस्यहरू आफ्नो स्थानमा बस्नुहोस्, सिटमा गएर बस्नुहोस्। बसिसकेपछि मान्य सदस्यहरूलाई म बोल्नलाई समय दिने बारेमा विचार गर्छु। बस्नुहोस्। मान्य सदस्यहरू, यहाँहरू विरोध गरिरहनु भएको मान्य सदस्यहरूलाई आफ्नो सिटमा गएर बस्नुहोस्। पहिला विरोध अन्त्य गर्नुहोस्, त्यसपछि मान्य सदस्यहरूलाई मैले दिने समयको बारेमा विचार गर्छु। पहिला मान्य सदस्यहरू आफ्नो सिटमा गएर बस्नुहोस्। मान्य सदस्यहरू, सभा सञ्चालन गर्नलाई नियमावली बनेको छ। मान्य सदस्यहरूले हातमा नियमावली देखाइरहनु भएको छ। त्यही नियमावली अनुसार नै मान्य सदस्यहरूलाई बोल्न दिने हो। मान्य सदस्यहरूले बोल्नको लागि समय माग गर्नुभएको थिएन र मान्य सदस्यहरूले बोल्नको लागि नाम पठाउनु भएको थिएन। त्यस कारणले मान्य सदस्यहरूलाई समय नदिएको हो र मान्य सदस्यहरूले निरन्तर विरोध जनाइरहनु भएको थियो। त्यस कारणले मान्य सदस्यहरू, अहिले पनि म मान्य सदस्यहरूलाई भन्छु, यहाँहरू आफ्नो सिटमा गएर बस्नुहोस्। मान्य सदस्यहरू सिटमा बसिसके पछाडि
त्यसरी हुँदैन। तपाईँले सदनको गरिमा राख्नु भएन है। प्रधानमन्त्रीबाट सुरु भयो, अब यस्तो यस्तो भयो होइन, भोलि योभन्दा नराम्रो पनि होला होइन। अब यो खालको गरिमा तपाईँको चाहिँ गरिमा हो त यो एउटा यो तपाईँले सिर्जना गर्नुभयो, तपाईँले सिर्जना गर्नुभयो, प्रधानमन्त्रीज्यूले सिर्जना गरे हो।
मान्य सदस्यहरू प्रतिनिधि सभाको सदस्य हो भन्ने मैले बुझेको छु। त्यसकारणले मान्य सदस्यहरूले बोल्ने क्रममा मान्य सदस्यहरूले बोल्ने भाषा निरन्तर अमर्यादित र यो सदनमा बोल्न नसुहाउने भाषाहरू प्रयोग गरिरहनु भएको विषयमा पटक पटक मैले मान्य सदस्यहरूको ध्यान आकर्षण गराइरहेको छु।
हामीले कारबाही गर्नुहोस्, हामी कारबाही भोग्न तयार छौँ।
मान्य सदस्यहरू सिटमा गएर बस्नुहोस्। मान्य सदस्य सिटमा बसिसके पछाडि मान्य सदस्यहरूलाई बोल्न दिने विषयमा म विचार गर्छु। सिटमा गएर बस्नुहोस्। विपक्षी बेन्चका मान्य सदस्यहरूले बोल्ने क्रममा मैले सबै विपक्षी बेन्चका मान्य सदस्यहरूलाई दलगत रूपमा दिइरहेको र श्रम संस्कृति पार्टीको तर्फबाट बोल्नको लागि समय पनि माग नभएको र बोल्ने सदस्यको नाम पनि प्राप्त नभएकोले र मान्य सदस्यहरूले बोल्नुपर्ने विषयमा निरन्तर विरोध गरिरहनु भएकोले, बोल्नुपर्ने विषयमा निरन्तर विरोध गरिरहनु भएकोले उहाँहरूलाई समय दिन नपर्ने देखिएको हो।
मान्य सदस्यहरूलाई म फेरि ध्यान आकर्षण गराउँछु। मान्य सदस्य गएर सिटमा बस्नुहोस्, सिटमा बस्नुहोस्, सिटमा बसेपछि म समय दिन्छु। मान्य सदस्यहरू सिटमा गएर बस्नुहोस्, त्यसपछि म मान्य सदस्यलाई बोल्न समय दिन्छु। विपक्षी बेन्चतर्फका श्रम संस्कृति पार्टीको तर्फबाट बोल्ने मान्य सदस्यको नाम सचिवालयको मेरो कर्मचारीलाई उपलब्ध गराउनुहोला, लिखित रूपमा उपलब्ध गराउनुहोला। मान्य सदस्य हर्कराज राईलाई छोटकरीमा आफ्नो भनाइ राख्न समय दिन्छु, रोस्टमको प्रयोग गर्नुहोला।
धन्यवाद छ सभामुखज्यूलाई। अब यो सदनमा बोल्नका लागि पनि आन्दोलन गर्नुपर्ने भयो। प्रधानमन्त्रीज्यूलाई यता आउनको लागि पनि आन्दोलन गर्दै आएको मान्छे, यो आन्दोलनै आन्दोलनको देश, झैझगडा र आगजनीको देश, कुटपिट काटमारको देश, त्यसको ह्याङओभर हाम्रो सदनभित्र पनि छ। सायद हामी त्यस्तै तरिकाले तपाईँको चाहिँ के अरे ग्रुमअप भएर आयौँ होला। अनि सानो भन्दाखेरि नसुन्ने काने गुजी हाम्रो अलिकति धेरै टालेको जस्तो लाग्छ। म केही भन्दिनँ, यो सदनलाई विधिबाट हामीले सञ्चालन गर्नुपर्छ, यति हो मेरो अनुरोध, त्यति हो। हामीले यो सदनलाई सञ्चालन गरिरहँदाखेरि मैले बारम्बार त्यहाँ बसेर एउटा कागजमा देखाइ पनि रहन्छु प्रत्येक दिन जसो। हामी हाम्रो नियमावलीको 15को 2 नियम लागू गरेनौँ, त्यहाँ हाम्रो असफलता झल्किन्छ। 4को 1 लागू गरेनौँ, त्यहाँ हाम्रो असफलता झल्किन्छ। संविधानको धारा 77को 1 ग त्यसलाई पनि हामीले मिचेका छौँ। संविधानको धारा 76को 10 प्रधानमन्त्री लगायत मन्त्री परिषदका सबैजना संसदप्रति जवाफदेही हुने भन्ने के अरे तपाईँको हाम्रो संसदीय अभ्यासमा त्यो हुनुपर्ने भनेर हाम्रो संवैधानिक व्यवस्था त्यसलाई नै मिचेका छौँ। अब यसरी हामी यहीँभित्र कानुन मिच्दै बस्छौँ भने देशमा हामीले ल एन्ड अर्डर मेन्टेन गर्न सक्छौँ? प्रश्न गर्न चाहन्छु म, सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले साँच्चै नै यो के अरे संसदको मर्यादालाई कायम राख्ने हो, थितिको शासन, विधिको शासन हामीले लागू गर्ने हो र देशमा समृद्धि र सुख शान्ति, शान्ति सुव्यवस्था कायम गर्ने हो भने हामीले पहिला संविधानको धारा उपधारा अध्ययन गर्नु जरुरी छ अनि त्यो अनुसारको आचरण हामीले गर्नु जरुरी छ। प्रधानमन्त्रीज्यू आफू आउँदा पनि हुने, नआउँदा पनि हुने, खुसी पर्दाखेरि चाहिँ नि यसो म्यासेज लेखेर आउँछु है भनेर तपाईँहरूलाई खबर गर्ने, अनि यहाँ आएर चाहिँ होइन उहाँले जथाभावी बोलिदिएको कारणले आज हाम्रो सिमानामा के भइराखेको छ भन्ने बारेमा हामीले निगरानी राख्नु त छैन।
उल्टो के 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 भनिदिएको कारणले हामीले हाम्रो भूमि नै गुमाउनु पर्ने दिन पो आउँछ कि भन्ने पिरले त्यो वक्तव्यलाई हामीले चाहिँ नि सच्याउनुपर्छ भन्ने हाम्रो माग रहिआएको छ। र प्रधानमन्त्रीज्यू यहाँ आएर उहाँले आफ्नो भनाइलाई सच्याउनुपर्छ भन्ने माग विपक्षी दलहरूको रहिआएको छ। यहाँहरू सबैजनालाई अनुरोध गरौँ, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि भूगोलै छैन भने हामीले कहाँ बादलमाथि देशको कल्पना गर्छौँ त? त्यसले गर्दा सिमानामा भइराखेको अतिक्रमणहरू, महाकालीमा पनि पारी तपाईँको चाहिँ नि भारतीय क्षेत्रमा विभिन्न खालका तटबन्धन, विभिन्न खालका ब्रेकरहरू लगाएर महाकालीलाई चाहिँ नेपालतर्फ मोडिएका कुराहरू, यी कुराहरू पनि मैले चाहिँ नि होइन याद दिलाएको थिएँ जस्तो लाग्छ मलाई यो रोस्ट्रममा उभिएर। त्यतातिर हामीले चाहिँ ध्यान दिनु त छैन, हामी आफैले चाहिँ नि फेरि हामीले चाहिँ नि होइन भारतको भूमि मिचेको छौँ भन्ने हिसाबको अभिव्यक्ति दिने, अनि त्यसले गर्दाखेरि चाहिँ विवाद सिर्जना भएर, राष्ट्रिय विवाद सिर्जना भएर अन्तर्राष्ट्रिय ब्याजेत पनि भइराखेको छ। भर्खरै तपाईँको चाहिँ नि के अरे छिमेकी मुलुकतिरका केही व्यक्तिहरूले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन विभिन्न खालका गाली गलौजहरू गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि हाम्रो शिर निहुरेको छ या ठाडो छ, हामीले विचार गर्नुपर्छ। सभामुख महोदय, बोल्न पाउने अधिकारलाई यहाँले सुनिश्चित गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। म त एकदम धेरै विधिमा जाउँ भनेर सायदै होला यो संसदमा समयमा आउने मान्छे र धेरै जसो चाहिँ तपाईँको चाहिँ हाम्रो नियम उपनियमहरू अध्ययन गरिरहने मान्छे हुँ म। त्यसले गर्दाखेरि मलाई यो नियम त्यो नियम भनेर सिकाइरहनु भन्दा पनि हामीले कुन कुन नियम पालना गरेनौँ त भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। संविधानको धारा 75 को 1 मा नेपाल सरकार संविधान तपाईँको चाहिँ के अरे को व्यवस्था अनुसार चाहिँ संसदप्रति जवाफदेही भएर काम गर्नुपर्छ भनेर भनिरहेको छ। हामीले पक्कै पनि त्यही संविधानमा टेकेर बोल्नुपर्ने हुन्छ होला, हिँड्नुपर्ने हुन्छ होला। यो सदन, यो सारा कुरा, यो हाम्रो देश नै पनि संविधान अन्तर्गतै चलिरहेको हुनुपर्छ होला। तर स्वयं नेपाल सरकार चाहिँ त्यो तपाईँको धारा 75 को 1 अनुसार नचलेको देख्दाखेरि हामीले कसरी रीतिथिति र विधिको सुशासन हामी कायम गर्न सक्छौँ त? एक मिनट पनि नलाग्ने बाटोमा हिँड्दै आउँदाखेरि पनि एक मिनट मात्रै लाग्ने बाटो छ, तर एक महिनादेखि एक हप्तादेखि कराइराख्नुपर्ने प्रधानमन्त्रीज्यू कता हो के हो भनिराख्नुपर्ने। प्रधानमन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर ल्याउनुपर्छ, तपाईँको रुलिङ उहाँले पनि मान्नुपर्छ, किनभने उहाँ पनि हामी मध्येकै एकजना तपाईँको चाहिँ यो पार्लियामेन्टको मेम्बर हो। त्यसो भएको कारणले गर्दाखेरि यो विधिबाट सञ्चालन गरौँ भन्ने हाम्रो अनुरोध हो। र मैले दिने जति पनि अभिव्यक्तिहरू हुन्छन्, मेरो मनको गीत गोजीको कुरा होइन यहाँनिर मैले सुनाउने गर्दिनँ। हाम्रो नियम, हाम्रो चाहिँ नि उपनियम, हाम्रा चाहिँ संविधानका धारा उपधाराहरू के के छन्, कस्ता छन् भन्ने कुराहरूबाट नै हामी नियमित बनाउँ होइन। प्रधानमन्त्री सफल हुँदाखेरि मात्रै यो तपाईँको चाहिँ नेपाल सरकार सफल हुने हो। नेपाल सरकार सफल हुँदा मात्रै हामी सबैजना सफल हुने हो, मेरो देश सफल हुने हो नि। त्यो चिन्ताले गर्दाखेरि, त्यो तपाईँको चाहिँ एउटा राष्ट्रिय स्वार्थ भनौँ न ले गर्दाखेरि प्रधानमन्त्रीलाई हामीले एकाउन्टेबल बनाउनै पर्छ। प्रधानमन्त्री यो तपाईँको चाहिँ के अरे संसदभन्दा ठुलो होइन, यो संविधानभन्दा ठुलो होइन, संविधानको धारा उपधाराभन्दा हामी कोही पनि ठुला छैनौँ भन्ने कुरालाई हामीले एक्का राख्नुपर्छ भन्ने मेरो अनुरोध छ। सीमा रक्षाका लागि यहाँनिर अहिलेको सरकारले को प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो गम्भीर आपत्तिजनक, त्यो गल्ती हो, राष्ट्रिय गल्ती हो। तर योभन्दा पूर्ववर्ती सरकारहरूले पनि तपाईँको चाहिँ के अरे सीमाको बारेमा खासै चासो दिएको चाहिँ मैले देख्दिनँ। यो देशमा एमाले पनि सरकार चलायो, कङ्ग्रेसले पनि चलायो, माओवादीले पनि चलायो, तर त्यो सिमानामा हामीले नेपाल आर्मीलाई, नेपाली सेनालाई किन लान सकेनौँ? कहिलेकाहीँ यसो निरीक्षणमा जाँदा के बिग्रिन्छ? हामीले सधैँभरि सेनालाई चाहिँ ब्यारेकमा राखिरहन्छौँ। सीमावर्ती क्षेत्रमा कति दुःख छ, आफू बसेको गाउँमा पिलर सरेर आउँछ, के गर्ने गर्ने, हामी त केही कुरा गऱ्यौँ भने लात्ता र बन्दुक देखाउँछ, के गर्ने गर्ने भन्नुहुन्छ।
कहिलेकाहीँ सीमावर्ती क्षेत्रतिर मधेसतिर घुम्छु म, त्यतातिरको पीडा त्यो छ। हामीले हाम्रो सुरक्षा निकायलाई ब्यारेकभित्र मात्रै राखिराख्ने होइन, हाम्रो काठमाडौँभित्र मात्रै त्यो उपत्यकाभित्र मात्रै राखिरहने हो भने सीमा सुरक्षा कसरी हुनसक्छ? यो सीमा सुरक्षा, सीमा अतिक्रमणको कुरा रासपाको सरकार आएपछि मात्रै सुरु भएको होइन, त्योभन्दा पहिल्यैदेखि थियो। पचासौँ वर्ष, सयौँ वर्षदेखि सीमा अतिक्रमण भइराखेको छ। तर how long to wait, for so long we are doing so wrong भने जस्तो, सो लङ सो रङ। अब हामीले स्टार्ट गर्नुपर्छ। पहिलाकोले गरेन, अब यसपालि पनि नगरौँ होइन। एकजना माननीयज्यूले त मलाई भनी पनि राख्नु भएको थियो होला, तपाईँको पालोमा गर्नु न भन्नुभयो। खोइ त्यो भन्नु मिल्ने शब्द थियो थिएन। गरौँ, आज गरौँ, हिजो गरेनौँ ठिक छ, अस्ति गरेनौँ, त्योभन्दा पहिला पनि गरेनौँ, आज गरौँ न त, आज गरौँ। Let's start. It's late but it's not too late.
मान्य सदस्य आफ्नो भनाइ छोट्याउने कि?
त्यसले गर्दाखेरि त्यो सिमानाको विषय सबभन्दा गम्भीर विषय हुन्छ, किनभने भूगोल छ भने मात्रै हाम्रो देश रहने हो। यहाँ बजेटका कुराहरू यी महत्त्वपूर्ण छन्, तर सिमानाभन्दा महत्त्वपूर्ण बजेट हुँदैन। एउटा कालो पत्रे बनाउनु, एउटा पुल थाप्नु होइन, एउटा चाहिँ तपाईँको नहर बनाउनु भन्दा ठुलो कुरा हो सीमा रक्षा गर्ने कुरा। र यो सीमा रक्षा गर्ने कुरामा हामी सबैको राष्ट्रिय एकता होस्। यहाँ सत्ता पक्षका चाहिँ सांसदज्यूहरू हुनुहुन्छ, हामी प्रतिपक्षका छौँ, सबैजना एक बनाउन यसमा भन्ने कुरा हो। त्यसका लागि हिजो एउटा चाहिँ नि उपाय स्वरूप एउटा सङ्कल्प प्रस्ताव पेश गरौँ भन्ने हिसाबले पनि मैले चाहिँ नि एउटा होइन आइडिया पनि दिएँ, तर त्यसलाई पनि तपाईँको चाहिँ नि रद्दीको टोकरीमा फालियो या के भयो मलाई थाहा छैन। प्रधानमन्त्रीज्यूले दिनुभएको त्यो सीमासँग सम्बन्धित रेकर्डलाई अभिलेखबाट हटाउनुपर्छ भन्ने माग हो हाम्रो। र यहाँहरूले तपाईँको चाहिँ नि के अरे यो सदनलाई यसको गरिमा बचाइराख्ने हो भने सभामुखज्यूको सबभन्दा प्रमुख भूमिका हुन्छ। सरकारलाई मर्यादित तरिकाले जिम्मेवार भएर चलाउने हो भने प्रधानमन्त्रीज्यूको त्यसपछिको तपाईँको भूमिका रहन्छ, त्यसपछि मात्रै हामी आउँछौँ। यो चिज छ। र यहाँहरूलाई अब यो बोल्न पाउनका लागि हामीले चाहिँ नि के अरे होइन नाराबाजी गर्नु पर्यो है। आगामी दिनमा यस्तो नहोस् भन्दै हाम्रो कारणले, श्रम संस्कृति पार्टीको कारणले यो आजको सदनको कारबाहीमा पर्न गएको अलिकति असुविधा थोरै थियो होला, प्रति हामी चाहिँ नि के अरे क्षमा पनि माग्छौँ होइन। तर सभामुखको तर्फबाट त्यो खालको तपाईँको चाहिँ नि के अरे व्यवहार हामीलाई आगामी दिनमा नहोस्, यसको गरिमा यसरी बचाउनुपर्छ। किनभने हामी सबैजना यहाँ सार्वभौम छौँ, यहाँ कोही कसैले कसैलाई सिकाउनु पर्ने, कोही मान्छे कोहीसँग कमजोर होइन है। हामी सबैलाई सार्वभौम नेपाली जनताले मत दिएर पठाएको, सङ्ख्यामा हामी 6 जना छौँ होला, तर त्यति मात्रै छौँ त छैनौँ। त्यसले गर्दाखेरि यो कुरा हेक्का रहोस् भन्ने कुरा म चाहिँ नि भन्दै र यो तपाईँको चाहिँ नि के अरे संसदको गरिमा सधैँभरि बचाएर जानमा चाहिँ नि